संसदमा सांसदहरूबीच ग्याङ फाइट, 24 घण्टाभित्र एक्सनमा उत्रिए सभामुख। दादागिरी देखाउनेलाई निलम्बनको तयारी, रास्वपा सांसद पनि छानबिनको घेरामा। देशको नीति नियम बनाउने गरिमामय संसदभित्रै सांसदहरूले लाजमर्दो हरकत देखाएको दृश्य त यहाँहरूले देख्नु भएकै छ होला। जनताको गर्भाधानदेखि मसानघाटसम्मका समस्या उठाउनुपर्ने संसदमा सांसदहरू गुन्डागर्दी शैलीमा उत्रिएपछि सिंहको संसद भवन कुस्तीको रणमैदान जस्तै बनेको छ। आइतबार प्रतिनिधि सभा नियमावली पारित गर्ने क्रममा विपक्षी दलका सांसदहरूले संसदको गरिमालाई धुलोमा मिलाउँदै बेलघेराउ मात्र गरेनन्, मर्यादा क्रममाथि नै जाई लागेर भौतिक आक्रमण समेत गरे। संसदको हुर्मत लिने यस्ता दादागिरी र गुन्डागर्दी देखाउने सांसदहरूलाई संसदबाट आउट गर्न सभामुख बीपी अर्यालले 24 घण्टाभित्रै एक्सन दिएका छन्। संसद बैठकमा उपद्रव मचाउने सांसदहरूमाथि डन्डा वर्षाउन सभामुखले सोमबार छानबिन समिति गठन गरेको जानकारी गराएका छन्।
7 दिनभित्र सभामुख समक्ष प्रतिवेदन पेश गर्ने गरी प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारी संयोजक एवं सङ्घीय संसद सचिवालयको आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखा प्रमुख र प्रविधि व्यवस्थापन महाशाखा प्रमुख सदस्य रहेको समिति गठन गरेको बेहोरा जानकारी गराउँछु।
आइतबारको संसद बैठकमा नियमावली पारित गर्ने कार्यसूची थियो। विपक्षी दलका सांसदहरूले संशोधन प्रस्ताव समितिमा पठाउनुपर्ने माग राख्दै बेलघेराउ गरेका थिए। तर दफावार छलफल सकिएर प्रक्रिया अगाडि बढिसकेको भन्दै सभामुखले मतदान प्रक्रियातर्फ लगेपछि एकाएक माहौल तनावग्रस्त बनेको थियो। त्यसपछि संसदभित्र नाराबाजी, होहल्ला र धकेला धकेल भयो। स्रोतका अनुसार मर्यादाक्रमसँग घम्साघम्सी हुँदा केहीको ब्याज हराएको, केहीलाई सामान्य चोट लागेको र केही सांसद पनि सामान्य घाइते भएका छन्। संसदमा अभद्र व्यवहार देखाउने सांसदहरू सत्तापक्ष र प्रतिपक्ष दुवै पक्षका सांसदहरू संलग्न देखिएका छन्। सबैभन्दा अस्वाभाविक र अशिष्ट व्यवहार प्रतिपक्षी दलका सांसदहरूले देखाएका थिए। प्रतिपक्षी दल एमालेका सांसद एन महर र रिङ्गला यादव तथा कङ्ग्रेसका सांसद सन्तोष सुब्बाले आइतबारको बैठकमा संसदीय मर्यादा भङ्ग गरेका थिए। सभामुखले बैठक सञ्चालन गरिराखे पनि उनीहरूले निरन्तर अवरोध मात्र गरेनन्। कसैले कुर्सी उचाल्ने, मर्यादा पालकसँग धकेला धकेलमा उत्रिने, सभामुखको माइक तान्ने र टेबल घिसार्ने सम्मका दृश्यहरू सार्वजनिक भएका छन्। यसबाहेक श्रम संस्कृति पार्टीका केही सांसदहरूले पनि संसदमा लगातार अनुशासन भङ्ग गर्ने गरेको सभामुखले बताउने गरेका छन्। अन्य प्रतिपक्षी दलका सांसदहरू पनि निरन्तर अनुशासन भङ्ग गर्ने कार्यमा सामेल भएका छन्। गत जेठ 12 गतेको संसद बैठकमा राज्यसभा सांसद जगदीश खरेलले रोस्टमबाट सदनमा तमासा देखाएको भनेपछि कङ्ग्रेस सांसद नरेन्द्र केरुङ पनि आक्रोशित हुँदै जाई लाग्न खोजे। अहिले संसदमा दिनौँ जसो यस्ता दृश्य देख्न थालिएको छ। तर प्रतिपक्षले संसद अवरोध गरिरहँदा दादागिरी देखाएर भिड्न सत्तापक्षका सांसदहरू आशिका तामाङ र अशोक चौधरी पनि उत्रिए। त्यसभन्दा केही दिन अगाडिको संसद बैठकमा सत्तापक्षका अर्का सांसद खगेन्द्र सुनार पनि प्रतिपक्षसँग मुठभेड गर्न उत्रिएका थिए। उनीहरूलाई सत्तापक्षकै सांसदहरूले सम्झाइ बुझाइ बाहिर लाने र सम्हाल्ने काम गरेका थिए। अब प्रतिपक्ष मात्र नभई अनुशासन भङ्ग गर्ने सत्तापक्षका सांसदहरूमाथि सभामुखले के गर्छन् भन्ने कुरा चासोको विषय बनेको छ। आइतबारको घटनापछि सभामुखले प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको संयोजकत्वमा 7 दिनभित्र प्रतिवेदन बुझाउने गरी छानबिन समिति गठन गरेका हुन्। समितिलाई संसदभित्र भएको अभद्र व्यवहार, मर्यादा पालकमाथि भएको धकेला धकेल, कुर्सी उचाल्ने, माइक तान्ने लगायतका घटनाबारे विस्तृत अध्ययन गरेर 7 दिनभित्र प्रतिवेदन दिन भनिएको छ। त्यसपछि नियमावली 2083 अनुसार आवश्यक कारबाही अघि बढाउने बाटो खुल्ने देखिन्छ। यो समिति गठन गर्नुका पछाडि संसदमा उपद्रव मचाउने र शान्ति सुव्यवस्था भङ्ग गर्ने सांसदहरूलाई सिधै निलम्बन गर्ने सभामुखको रणनीति प्रष्टै बुझिन्छ। प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 को व्यवस्था बमोजिम आवश्यक कारबाही अघि बढाउन सकिने सभामुखले बताएका छन्। यो नियम अनुसार संसदमा अभद्र व्यवहार गर्ने, कुर्सी उचाल्ने, बेलघेराउका क्रममा मर्यादा पालकसँग घम्साघम्सी गर्ने सांसदहरू पदबाटै निलम्बित हुन सक्छन्। अर्थात् छानबिन समितिले प्रतिवेदन दिएको खण्डमा त्यस्ता सांसदलाई सभामुखले 15 दिनसम्म निलम्बन गर्न सक्नेछन्। यद्यपि कारबाहीको आदेश दिनुभन्दा अगाडि सम्बन्धित सदस्यलाई आफ्नो सफाई पेश गर्ने मौका दिनुपर्ने हुन्छ। यदि ती सदस्यले चित्तबुझ्दो सफाई पेश गरेमा वा आफ्नो भुल स्वीकार गरी माफी मागेमा सभामुखले माफी दिई कारबाही फिर्ता लिन सक्ने व्यवस्था पनि सोही नियममा उल्लेख छ। उसो त प्रतिनिधि सभा नियमावलीले सत्तापक्ष र प्रतिपक्ष भनेर काखा र पाखा गर्दैन, यसले कसैलाई पनि चिन्दैन। नियमावलीको नियम 30 मा संसदमा अभद्र व्यवहार देखाउने सदस्यलाई सभामुखले चेतावनी दिन सक्ने व्यवस्था छ। त्यस्तै नियम 31 को उपनियम 1 मा नियम 30 बमोजिमको आदेश पालना नगर्ने सदस्यलाई सोही दिनको बाँकी समयको बैठकमा उपस्थित हुन नपाउने गरी बैठकबाट निष्कासन गर्न पाउने व्यवस्था गरेको छ।
तर कसैले जानाजान बारम्बार बाधा र अभद्र व्यवहार गरिरह्यो भने नियम 32 ले 15 दिनसम्म निलम्बन गर्न पाउने अधिकार दिन्छ। अझ नियम 33 मा त सभामुखको विशेष अधिकारको व्यवस्था गरिएको छ, जसमा आपत्तिजनक र ध्वंसात्मक व्यवहार गर्ने सदस्यलाई निलम्बन गरी क्षति भएको भौतिक सामग्रीको पैसा सोही सांसदबाट भराउने आदेश दिन सक्ने व्यवस्था उल्लेख छ। यही नियमलाई आधार मानेर सभामुख अर्यालले छानबिन समिति गठन गरेको बताइन्छ। समितिको प्रतिवेदनपछि कुन सांसदले कस्तो भूमिका खेले भन्ने आधारमा कारबाहीको निर्णय हुने देखिन्छ। विगतमा सांसदहरूले अभद्र व्यवहार देखाएका र कारबाही भए नभएका धेरै नजिरहरू पनि नेपालको इतिहासमा छन्। अर्कोतर्फ संसदमा उपद्रव गर्दा पनि कारबाही नभएका खराब उदाहरण पनि हाम्रा सामु छन्। तर हालका सभामुख डीपी अर्यालले भने अभद्र व्यवहार गर्ने सांसदमाथि निलम्बनको डण्डा बर्साउन सक्ने अनुमान गरिएको छ। यद्यपि अब समितिले बुझाउने प्रतिवेदनको आधारमा सभामुखले संसदमा उपद्रव मचाउने सांसदहरूलाई निलम्बन गर्छन् कि गर्दैनन् त्यो भने हेर्न बाँकी छ।